नमस्ते, म सुरेन्द्र श्रेष्ठ। म चाहिँ BSc Honours in Computing the British कलेजबाट पास आउट। म चाहिँ गोर्खा जिल्लामा जन्मेको। त्यहाँ चाहिँ अब तपाईँको IT भन्ने चिज चाहिँ, IT भन्ने एउटा फ्याकल्टी चाहिँ, IT भन्ने सब्जेक्ट कसैलाई नै नलेज छैन। त्यस्तै पढाइको सिलसिलामा चाहिँ म चाहिँ काठमाडौँ आएँ, हायर एजुकेसन पास आउट गरेँ। म चाहिँ बच्चैदेखि कम्प्युटरमा रुचि राखेको मान्छे। त्यसपछि मैले प्लस टूमा चाहिँ कम्प्युटर साइन्स पास आउट गरेँ। कम्प्युटर साइन्समा चाहिँ के भयो भने सी प्रोग्रामिङ मात्र पढेँ, जहाँ चाहिँ मैले केही पाइनँ कम्प्युटरमा, अब के हुन्छ के हुँदैन भन्ने कुरै थाहा भएन। अनि त्यस्तै सिलसिलामा मैले बुझ्दै जाने क्रममा चाहिँ मैले ब्याचलरमा पनि IT पढ्ने निधो गरेँ। आइटीमा चाहिँ के भयो भने हाम्रो नेपाल जस्तो ठाउँमा चाहिँ IT पढ्नु भनेको एउटा भाग्यमानीले मात्र पाउँछ। जहाँ चाहिँ मैले बुझेको, मैले पढेको हिसाबले चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ IT नेपालमा पढ्दाखेरि चाहिँ के भयो भने थ्योरी बेस्ड मात्र भयो क्या। नेपालमा थ्योरी बेस्डले मात्र, कन्सेप्ट मात्र बुझेर रियल टाइममा त्यो युज गर्न सकेन भने त्यो IT पढेको व्यर्थ हुन्छ। अब जस्तै मेरो इक्जाम्पल दिउँ, मैले चाहिँ ब्याचलरमा IT पढेँ, BSc Honours in Computing pass out गरेँ, ब्याचलर होइन, राम्रैसँग गरेँ। त्यहाँ चाहिँ के भयो भने मेरो कन्सेप्ट बेस्ड भयो, मलाई चाहिँ थ्योरी प्र्याक्टिकल नलेजै थाहा भएन। अनि प्र्याक्टिकल नलेज थाहा नभएपछि एउटा कुनै कम्पनीमा छिर्दाखेरि आइटीको बेस्ट प्र्याक्टिकल नलेज लिएर छिर्दाखेरि राम्रो हुने थियो, तर म चाहिँ एउटा थ्योरी बेस लिएर छिरेँ अनि मलाई चाहिँ कम्पनीमा एकदम गाह्रो भयो कि होइन, कसरी त्यहीँ अब त्यहाँ प्र्याक्टिकली कसरी आफ्नो काम देखाउने। अब तपाईँको म नेटवर्किङको फिल्डको विद्यार्थी, अनि नेटवर्कमा अब तपाईँको वेल म्यानेज सेटअप गर्न एउटा इन्टरप्राइजमा सकिएन भने त्यो डिग्रीले मात्रै काम गर्दैन। त्यही भएर चाहिँ तपाईँको हाम्रो नेपाल जस्तो ठाउँमा चाहिँ हरेक कलेजमा चाहिँ प्र्याक्टिकल बेसलाई फोकस गर्ने, थ्योरीभन्दा थ्योरी बाहेक चाहिँ प्र्याक्टिकललाई बढी फोकस गऱ्यो भने चाहिँ त्यो विद्यार्थी राम्रो हुन्छ। कन्सेप्ट चाहिँ मैले बुझेको छु। अब आउने भावी पुस्ताहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू चाहिँ IT पढ्नुहोस्, तर साइड साइडमा चाहिँ तपाईँको प्र्याक्टिकल बेस लाइन चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ उदाहरण दिन चाहन्छु। यस्तै क्रममा, यस्तै खोज्ने क्रममा चाहिँ मैले फेसबुक, युट्युब मार्फत चाहिँ मैले नेटवर्किङमा कहाँ के राम्रो छ त, के अरे प्र्याक्टिकल बेस कहाँ राम्रो लिन सकिन्छ त भन्दै जाने क्रममा चाहिँ मैले फेसबुक, युट्युबहरूमा हेर्दाखेरि चाहिँ हाम्रो Nepal Online School, IT Community Nepal भन्ने च्यानलहरू देखेँ, जहाँ चाहिँ हाम्रो रिनाउन्ड मेन्टर भनौँ या के भनौँ, उहाँ चाहिँ मिस्टर सिआइए जीवन भट्टराई लगायतका टिम, मिस्टर नवीन भट्टराई जस्ता रिनाउन्ड मान्छेहरूले चाहिँ हाम्रो नेटवर्किङको फिल्डमा चाहिँ नेपालकै विद्यार्थीले केही गरोस् भन्ने हेतुले चाहिँ एउटा च्यानल खोलेको रहेछ, जहाँ चाहिँ तपाईँको थ्योरी नभइकन उहाँहरूले चाहिँ प्र्याक्टिकल बेसलाई फोकस गर्ने अनि नेपालमा चाहिँ नन प्रफिट एजुकेसन हुनुपर्छ है भन्ने हेतुले चाहिँ नेपालमा थुप्रै च्यानलहरूबाट, थुप्रै साइटहरूबाट चाहिँ नेटवर्किङ कन्सेप्टदेखि लिएर आइटीमा हुने हरेक प्र्याक्टिकल नलेजहरू चाहिँ त्यहाँबाट प्रसारण गर्नुभएको रहेछ। र मैले त्यो तपाईँको युट्युब, फेसबुक मार्फत देखेर मैले जीवन भट्टराई सरलाई चाहिँ कन्ट्याक्ट गर्न पुगेँ, जहाँ चाहिँ सिसिएनएको बुट क्याम्प हुँदै रहेछ। त्यो थाहा पाएर म चाहिँ एकदम एक्साइटेड भएँ आफैलाई, किनकि मैले एउटा कम्पनीमा म एउटा आबद्ध छु जहाँ चाहिँ प्र्याक्टिकल नलेजै थिएन कि मलाई फर्स्टमा चाहिँ। अहिले चाहिँ यहाँ आएर मैले बुट क्याम्प लिँदा सिआइए मिस्टर जीवन भट्टराई सरले चाहिँ मलाई गाइड गर्नु भएर चाहिँ म अहिले एकदम राम्रो नलेज गेन गरेर म आफैलाई भाग्यमान ठानेको छु। जहाँ चाहिँ Nepal Online School, IT Community नेपालले चाहिँ के गर्ने रहेछ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ इन्स्टिच्युट भनेको त एउटा पैसा खाने बाटो भयो, जहाँ चाहिँ प्रोफिट मात्र लिने तर नलेज नदिने त्यस्तो खालको इन्स्टिच्युटहरूलाई चाहिँ हटाउनुपर्छ नेपालबाट। हामी चाहिँ किन अब प्र्याक्टिकल बेस हुँदैन नेपालमा भनेर चाहिँ नन प्रफिट अर्गनाइजेसन एउटा फ्री एजुकेसन दिनुपर्छ भन्ने हेतुले उहाँहरू चाहिँ हिँडिरहनु भएको छ। उहाँको कामलाई म सम्मान गर्दछु। त्यस्तै चाहिँ मैले बुट क्याम्पमा लिन पाएँ। अहिले मैले 1.5 महिनाको बुट क्याम्प लिएँ, जहाँ चाहिँ मलाई के भएको छ भने म हरेक कम्पनीमा जाँदाखेरि अब म झुक्न सक्दिनँ होइन। आइटीले भनेको कुरा चाहिँ म प्र्याक्टिकल बेस्ड अनुसारले चाहिँ म त्यहाँ केही म्यानेज गर्छु र त्यो कम्पनीलाई म अपलिफ्ट गर्छु भन्ने एउटा कन्सेप्ट आइसकेको छ मलाई, किनकि मैले सिसिएनए पढेँ राम्रोसँग, किनकि यहाँ भनेको प्र्याक्टिकली मैले पढेँ, जहाँ चाहिँ अब म कुनै कम्पनीमा जाँदाखेरि निडरका साथ प्र्याक्टिकली त्यहाँ एउटा म्यानेज गर्न सक्छु भन्ने एउटा मलाई भित्रदेखि आँट आएको छ। त्यही भएर अब आउने भावी पुस्ताहरूलाई चाहिँ के भन्छु भने एजुकेसन भनेको लिने तर कन्सेप्ट वाइज नलिने, भित्र प्र्याक्टिकल लियो भने त्यो जस्तो IT expert अरू केही हुन सक्दैन। हामी जस्तो नेपाली मातृभूमिमा जन्मेर नेपाली ल्याङ्ग्वेजमै यस्तो शिक्षा दिइरहनु भएको छ नेपाल अनलाइन स्कुलले कि नेपाली आफ्नै मातृभाषालाई चाहिँ प्रयोग गरेर सिक्न सकिन्छ।
अथवा ताकि हामी इङ्ग्लिस भाषा पढेर अरूको इङ्ग्लिसको ल्याङ्ग्वेज हेरेर हामी कहिले पनि त्यो अघि बढ्न सकिँदैन क्या, बुझ्दैन पनि। त्यही भएर मातृभाषामै केन्द्रित गरेर हाम्रो जीवन भट्टराई सरहरूले चाहिँ एउटा क्लास सञ्चालन, बुट क्याम्प सञ्चालन गरिरहनु भएको छ नेपालमा, जहाँ कि मातृभाषालाई प्रयोग गरेर चाहिँ हामी आइटीको नलेज चाहिँ अगाडि बढाइरहेको छौँ। त्यही भएर म त्यो राम्रो लाग्यो मलाई। अहिले चाहिँ म सिसिएनएको एक्जाम दिने तयारीमा छु। उहाँहरूले चाहिँ मलाई प्र्याक्टिकली बेस्ड एकदम राम्रोसँग गाइड गर्नुभएको छ कि म अब जहाँ जुन विश्वको जुनसुकै देशमा गएर पनि म सिसिएनए लेभलको चाहिँ वर्क एक्सपिरियन्स बोकेर काम गर्न सक्छु भन्ने एउटा के अरे भित्रदेखि आएको छ मलाई।
हजुर, अनि युथहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अहिले युथहरू मिलेर के कुरामा फोकस गर्नुपर्छ, देशलाई कसरी अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ?
अब हाम्रो देश भनेको चाहिँ अब युथहरूले चलाउनुपर्छ। अहिलेको राजनीति त अब हजुरलाई थाहा नै छ होला होइन। अब चाहिँ युथहरूले चाहिँ के गर्नु पर्यो भने एउटा गेट टुगेदर हुनु पर्यो, राम्रो राम्रो एक्सपर्टहरूसँग लिङ्कअप हुनु पर्यो। अनि फ्री एजुकेसन भन्ने एउटा हाम्रो जीवन सरहरूले, नवीन सरहरूले चाहिँ चलाउनु भएको छ। उहाँहरूलाई चाहिँ एउटा कन्ट्रिब्युटरको रूपमा चाहिँ आबद्ध भएर नेपालमा चाहिँ कुन कुन ठाउँमा कसरी बुट क्याम्प गर्ने, नेपालको जुनसुकै कुनामा गएर पनि एउटा एजुकेसन, नेटवर्किङ, इन्टरनेटको बारेमा हामीले चाहिँ फ्री एजुकेसन दिँदै हिँड्ने होइन। त्यसपछि हरेक ठाउँमा चाहिँ अब तपाईँको नेटवर्किङको बुट क्याम्प गर्ने, फ्री एजुकेसन दिने, अनि युट्युब च्यानलमा राम्रो राम्रो भिडियो हाल्ने, प्र्याक्टिकल बेसको भिडियो हाल्ने।
हजुर
अनि युथहरूलाई चाहिँ अब आउने भावी पुस्ताहरू, अब आउने स्टुडेन्टहरूलाई चाहिँ के गर्नु पर्यो भने फ्री एजुकेसन छ नेपालमा र हामी चाहिँ नेटवर्किङ IT फिल्डमा चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ केही गाइडलाइन्सहरू चाहिँ गर्नु पर्यो।
हजुर, अनि यो कतिजना चाहिँ ड्रप आउट हुनुहुन्छ स्टुडेन्टहरू, कतिजना पहिले पढाइ छुटेर विभिन्न कारणवशले आफ्नो पढाइसँग डिस्कनेक्ट भएर आफ्नो करियरहरू गुमाउनु भएको धेरैजना सिनियरहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ को छ त नेपालमा हाम्रो लागि, हामी पनि केही बन्न सक्थ्यौँ कि यस्तै भयो हाम्रो भाग्य भनेर आफ्नो भाग्यमा सरापेर बसिरहने कतिजना हजारौँ लाखौँ हाम्रा बुवा आमाहरू पनि हुनुहुन्छ होला, सिनियर सिनियर होइन, दाइ दिदी अङ्कल आन्टीहरू कति मान्छेहरू हुनुहुन्छ, कति हामी जस्तै दाजुभाइहरू दिदीबहिनीहरू पनि छन्, कति हामीभन्दा साना भाइ बहिनी पनि छन्। त्यस्तो ड्रप आउट विद्यार्थीको लागि अथवा पैसाको कारणले चाहिँ पढाइ आफ्नो भविष्यसँग चाहिँ त्यो लेभलमा त्यो ड्रिममा पुग्न नसकेका मान्छेहरूको लागि तपाईँहरूले के के हेल्प गर्न सक्नुहुन्छ? नर्मली तपाईँ पर्सनली के गर्न सक्नुहुन्छ र टिमले चाहिँ के के कुरामा हेल्प गर्न सक्छ?
अब नेपालमा त थाहा नै छ, अब नेपाल जस्तो आर्थिक, नेपाल जस्तो देशमा चाहिँ अब जनता एकदम पिछडिएका छन् होइन, जहाँ चाहिँ अब नेताहरू चाहिँ अब ठुल्ठुला भाषण गर्ने, जनताहरू चाहिँ दुःखको दुःखै छ। अनि त्यस्तो ड्रप आउट स्टुडेन्टहरू अब कुनै आर्थिक कमजोरीले चाहिँ पढ्न नपाएका स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भने हाम्रो Nepal online school IT company Nepal, जहाँ चाहिँ नवीन के भट्टराई, नवीन भट्टराई, हाम्रो जीवन भट्टराई सरहरूले चाहिँ फ्री एजुकेसन दिनुभएको छ। उनीहरू चाहिँ अब ड्रप आउट स्टुडेन्ट छ भने केही हुँदैन, तपाईँहरू चाहिँ हौसला गर्नुहोस् अनि हाम्रो जीवन सरहरूसँग कन्ट्याक्ट गर्नुहोस्, IT Nepal online स्कुलहरूको भिडियो हेर्नुहोस् होइन, जहाँ चाहिँ तपाईँले नर्सरीदेखिको मास्टरसम्म लगायत अन्य एजुकेसन फ्याकल्टिजको कोर्सहरू चाहिँ त्यहाँ पाउनुहुन्छ तपाईँले। त्यो चाहिँ तपाईँले फलोअप गर्नुहोस्। केही प्रब्लम आयो भने उहाँलाई सिधै फोन गर्न सक्नुहुन्छ, सिधै कन्सल्ट गर्न सक्नुहुन्छ, उहाँले सक्नुभएका चिजहरू चाहिँ तपाईँहरूलाई दिन सक्नुहुन्छ। लगायत हामी पनि यसमा आबद्ध भएर, यही टिममा आबद्ध भएर चाहिँ हामीले तपाईँलाई आफूलाई आउने कुराहरू चाहिँ तपाईँहरूलाई दिन तत्पर छौँ। एनी टाइम तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर,
तपाईँहरू ड्रप आउट भए पनि तपाईँको हिम्मत नहार्नु होला। एजुकेसन मात्रले हुँदैन, उनीहरू सबैलाई चाहिँ प्र्याक्टिकल नलेज चाहिँ चाहिन्छ भन्ने चाहिँ मेरो धारणा हो।
अनि तपाईँको वरिपरि आफ्नो एरियामा त तपाईँले पनि धेरै कुरा गर्न सक्नुहुने रहेछ, सबै कुराहरू म कोसिस गर्छु भनेर तपाईँले वचन दिइसक्नुभयो। तपाईँको लेभलको साथीहरू र सानो भाइ बहिनीहरूले तपाईँको कुराहरू सुनिरहँदाखेरि तपाईँबाट चाहिँ के के कुराहरू उनीहरू पाउन सक्छन्? धेरै आशावादी होला नि धेरैजनाले।
त्यही हो, म पनि अब तपाईँहरू जस्तै अब रमाइलोमा हुर्केर रमाइलो साथीहरू भाइ चाहिने मान्छे म पनि होइन, बच्चैदेखि साथीभाइमा ग्रुपमा यो एजुकेसनले के हुन्छ र भन्ने कुराहरू नै दिमागमा राखेर म हिँडिरहेर म अहिलेसम्मको मेरो टाइम भनेको 2 वर्ष म एकदम भौतारिएँ कामको लागि। अहिले चाहिँ म के बुझ्छु भने त्यस्तो भौतारिरहेका युवाहरूलाई चाहिँ म के भन्छु भने एजुकेसन डिग्री हासिल गरेर मात्र नेपालमा केही हुँदैन। जब चाहिँ मान्छेलाई प्र्याक्टिकल नलेजै थाहा छैन भने त्यो एजुकेसन एउटा सर्टिफिकेटको भरमा चाहिँ त्यो मान्छे कहिले पनि माथि बढ्दैन होइन। त्यही भएर मान्छेले जति पनि हिम्मत हारे पनि, जतिसुकै लफुङ्गा भएर हिँडे पनि अब चाहिँ तपाईँहरूले सोच्ने बेला आएको छ। अब चाहिँ तपाईँको डिग्री हेर्दैन क्या मान्छेले। हरेक कम्पनीमा जानुहोस्, तपाईँको डिग्री भनेको एउटा पिस अफ पेपर मात्र हो क्या। मान्छेले हेर्ने भनेको प्र्याक्टिकल, उसँग कतिको नलेज छ, उसले कसरी काम गरेर देखाउँछ, उसले सिक्न चाह्यो भने चाहिँ के के काम गर्न सक्छ त भन्ने चाहिँ भन्नेले भर पर्छ। त्यही भएर एउटा अर्गनाइजेसनमा छिर्न सक्नुभयो भने पिस अफ पेपरले केही काम गर्दैन। उहाँहरूलाई भनेको, उनीहरूलाई भनेको काम देखाउनु पर्छ, तपाईँ जहाँ पनि आबद्ध हुन सक्नुहुन्छ इजिली।
एकदमै खुसी लाग्यो। अनि अहिलेका युवाहरू मसँग टिम छैन, हाम्रोमा प्लेटफर्म छैन, हामीले सोचेर एक्लैले मात्रै सोचेर केही हुँदैन भनेर एकदमै सङ्कुचित भएर त्यो विभिन्न परिस्थितिको कारणले सङ्कुचित भएर बसिरहने युवाहरूलाई आउनुहोस्, तपाईँ एक्लै हुनुहुन्न, हामी साथ छौँ, तपाईँको राम्रो मोटिभ छ, देशलाई अगाडि बढाउने कुरा छ, सबै युवाहरूलाई जगाउने कुरा छ भने म सदैव तत्पर छु भनेर तपाईँले बल दिन चाहनुहुन्छ उहाँहरूलाई, होइन?
हजुर।
ल, धन्यवाद, धन्यवाद, Thank you.
हस्, thank you.